डिप्रेसिभ डिसअर्डर भन्ने एक किसिमको साइकोलोजिकल प्रब्लम हो, जसको बारेमा व्यक्तिहरूले केही न केही सुनेको छ डिप्रेसन भन्ने रोग भनेर। कोही व्यक्तिलाई डिप्रेसन भन्ने रोग लाग्यो त्यो भन्नलाई के के लक्षण हुनुपर्छ, त्यसको बारेमा मैले छोटकरीमा केही कुराहरू बताउँछु। म डाक्टर सन्दीप, मानसिक रोग विशेषज्ञ। अब मैले भन्न गइरहेको 9वटा लक्षणमध्ये कमसेकम 5वटा लक्षण हुनुपर्छ कोही व्यक्तिलाई डिप्रेसन भन्ने रोग छ भन्नलाई। पहिलोमा लो मुड भनेको उदास हुने, स्याड हुने, एम्प्टी भए जस्तो फिल हुने। दोस्रो नम्बरमा decrease interest in pleasurable activity, त्यो भनेको पहिला जुन काम गर्न व्यक्तिलाई मजा लाग्थ्यो, इन्ट्रेस्ट लाग्थ्यो, रमाइलो लाग्थ्यो, अब त्यो व्यक्तिलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन, मजा आउँदैन, उसले इन्जोय गर्दैन। तेस्रो नम्बरमा डिस्टर्ब स्लिप, त्यो भनेको कसै कसैलाई निद्रा कम लाग्ने, कसै कसैलाई फेरि बेसी लाग्ने, दिनमा पनि निद्रा लागे जस्तो फिल हुने। चौथो नम्बरमा गिल्ट फिलिङ हुने, वर्थलेसनेस फिल हुने, मैले गर्दा सबै बिग्रियो भन्ने जस्तो उसको मनमा चाहिँ यो कुराहरू आउने। पाँचौँ नम्बरमा एनर्जी कम हुने, थकान भए जस्तो लाग्ने, शरीरमा तागतै छैन भन्ने जस्तो फिल हुने। छैठौँ नम्बरमा कन्सन्ट्रेसनमा गडबडी, कुनै पनि काममा त्यो व्यक्तिले ध्यान केन्द्रित गर्न डिफिकल्ट हुन्छ, सक्दैन। सातौँ नम्बरमा भोकमा गडबडी, कसै कसैलाई फेरि खाने इच्छा हुन्न र वेट घट्दै जान्छ उसले राम्रो नखाँदाखेरि। कसै कसैमा फेरि बढी भोक लाग्छ, जसले गर्दा वेट गेन पनि हुनसक्छ, स्पेसली गुलियो र जङ्क फुडहरू खाने इच्छा चाहिँ बढ्छ। आठौँ नम्बरमा साइकोमोटर एजिटेसन और रिटार्डेसन, बाहिरबाट हेर्दाखेरि नै थकान भए जस्तो देखिन्छ, व्यक्ति सुस्त भए जस्तो देखिन्छ। कति कति बेलामा सानो सानो कुरोले चिडचिडापन, रिस उठ्ने हुनसक्छ। र नौ नम्बरमा सुसाइडल आइडियाजहरू, दिमागमा आफ्नो लाइफलाई कसरी एन्ड गरौँ, कसरी हार्म गरौँ भन्ने आइडिया आउने, प्लान बन्ने र कति बेलामा व्यक्तिले एटेम्प पनि गर्ने। अब यो 9वटा लक्षणमध्ये एटलिस्ट 5वटा हुनपर्छ र डिक्रिज मुड, लो मुड र decrease interest in pleasurable activity मध्ये एटलिस्ट एउटा चाहिँ हुनुपर्छ। यो सिम्टम्सहरू 5 out of 9 at least 2 weeks, 2 हप्ता वा त्योभन्दा बढी भयो भने बल्ल त्यो व्यक्तिलाई हामीले डिप्रेसिभ डिसअर्डर भयो भनेर भन्छौँ। यो सिम्टम्सहरू नर्मल व्यक्तिले पनि कहिलेकाहीँ फिल गरेर आउँछ, यही सिम्टम्सहरूमध्ये केही केही सिम्टम्सहरू, तर त्यो सिम्टम्स मात्रै हुँदाखेरि चाहिँ डिप्रेसन भन्ने रोग भयो भन्न चाहिँ मिल्दैन। यो क्लस्टर अफ सिम्टम्स हुनु पर्यो एटलिस्ट 2 विक्स या त्योभन्दा बेसी। यस्तै इन्ट्रेस्टिङ टपिकहरूमा चाहिँ अरू भिडियोहरू चाहिँ हेर्नको लागि, इन्जोय गर्नको लागि प्लिज यो पेजलाई फलो गर्नु। धन्यवाद।